र अब हामी महत्त्वपूर्ण समय हामी ध्यानमा जानेछौँ र ध्यानमा जाँदाखेरि आज हामी थोरै श्वासको केही अभ्यास गर्नेछौँ। अस्तिको चोटि पनि हामी थोरै गरेका थियौँ। यसमा हामी के गर्छौँ भन्दाखेरि पहिला 5 सेकेन्ड म त्यहाँ एउटा सङ्गीत लगाउने छु, त्यो सङ्गीतको भरमा हामी 5 सेकेन्ड लगाएर हामी श्वास लिन्छौँ अनि 5 सेकेन्ड त्यहाँ सङ्गीत अडिन्छ अनि त्यो रोक्छौँ, त्यसपछि बज्छ, त्यसपछि हामी श्वासलाई छोड्छौँ अनि त्यसपछि फेरि 5 सेकेन्ड लगाएर लिन्छौँ अनि छोड्छौँ। यो क्रमले हामी 3-4 मिनट जति हुन्छ त्यति धेरै त समय चाहिँ मैले बचाउन सकिनँ, तैपनि अब हामी त्यो नयाँ अभ्यास गर्छौँ र त्यो अभ्यासले पनि हामीभित्रको त्यो अहङ्कारलाई एकदमै हटाउँछ। त्यो हामी अभ्यास गरिरहेको छौँ। जब हामीमा होस आउँछ तब हाम्रो अहङ्कार हट्छ, जब हामीमा होस गुम्छ अनि त्यो अहङ्कार हट्छ, हामीलाई रिस आउँछ, क्रोध आउँछ, विभिन्न खालको चाहिँ कलुषित भावनाहरू आउँछ। त्यसकारण हामी सदाय सधैँ हामी वर्तमानमा हामी टिक्न सक्यौँ, हाम्रो होसलाई चाहिँ एकदम साथमा राख्न सक्यौँ भनेदेखि त्यो सम्पूर्ण चाहिँ ती अहङ्कारहरू चाहिँ अब दूर हुन्छ। त्यसो हुँदाखेरि सबैजनाले त सजिलो गरेर अब सबैजना आफ्नो आसन रोजौँ है हजुर। सबभन्दा पहिलेबाट सबैले आसन रोजौँ। आसन यस अर्थमा रोजौँ कि त्यहाँ कुनै अब हलचल नहोस् कि सकेसम्म अलिअलि हलचलले के खास फरक पर्दैन, तर पनि धेरै चल नपर्दायोस्। यसको निम्ति मैले अब ध्यानको बारेमा हजुरहरूलाई धेरै सधैँ सधैँ बताइरहनु पर्दैन। ध्यान भनेको केही नगर्नु नै ध्यान हो है, छोटो सूत्रमा। अनि त्यसपछि ध्यानमा जाँदाखेरि हाम्रो गरेको क्रियाले हाम्रो मन खाली भएको छ नि त। यो खाली मनमा चाहिँ अब हामीले एकदम सकारात्मक भावहरू चाहिँ एकदम राम्रो कुराहरू चाहिँ अब त्यहाँनिर एकदम जीवन उपयोगी कुराहरू, हाम्रो जीवनलाई चाहिँ एकदम चाहिँ सफल बनाउने खालको त्यस्तो चिन्तनहरू चाहिँ हामीले राख्नुपर्ने हुन्छ। त्यसको निम्ति अब पुराका पुरा अब हामी सबभन्दा पहिले है, सबभन्दा पहिले हामी थोरै बेर हामी श्वासको अभ्यास गर्छौँ है। थोरै बेर म एउटा सङ्गीत लगाउने छु, त्यसको भरमा हामी लामो गहिरो श्वास लिँदै गरौँ त पहिला थाहा पाएर, अनि त्यही सँगसँगै अब हामी ल म सङ्गीत लगाइहालेँ। अब श्वास लिउँ, पुरा श्वास लिउँ त, हात ध्यान मुद्रामा राखौँ, एकछिन रोकौँ, अब छोडौँ, पुरै 5 सेकेन्ड लागेको छ है। अब लिने, अब रोक्ने, छोड्ने, लिने, रोक्ने, लिने, छोड, रोक्ने है, छोड्ने। यो सङ्गीतको अलिकति याद गर्नु ल। लिने, रोक्ने, भित्र श्वास रोक्दाखेरि एक खालको चाहिँ याद गर्ने ल, त्यहाँ छोड्ने। जतिखेर भित्र हाम्रो चाहिँ श्वास रोकिन्छ त्यतिखेर हाम्रो मन, हाम्रो शरीर कस्तो अवस्था हुन्छ, त्यो भनेको हाम्रो कारण शरीर भनेर भन्छ हाम्रो चाहिँ ऋषिमुनिहरूले त्यसलाई भन्नुभएको छ। त्यो त्यतिखेर पुरा होसमा है, होसमा हामीले चाहिँ श्वास लिएको पनि होसमा, छोडेको पनि होसमा, रोकेको पनि होसमा पुरा अभ्यास गरौँ एकछिन। छोडौँ, अब लिउँ, अब रोकौँ, अब छोडौँ। यो अहिले यो सङ्गीत नभएको बेलामा हामी 1 2 3 4 5 गन्दै पनि गर्न सक्छौँ है। मैले तर यहाँ सङ्गीत भयो सजिलो भएको छ। रोकौँ, अब छोडौँ, लिउँ, रोकौँ, अब छोडौँ, लिउँ, रोकौँ, शान्त शान्त। अब हामीसँग समय भएको भए यो अभ्यास जति गर्न सक्दा पनि हुन्थ्यो। यसले कुनै नोक्सान छैन, हामीलाई पुरा यसले पुराका पुरा हामीलाई होसमा लिएर जान्छ है, पुरा होसमा राख्छ। जब हामी होसमा हुन्छौँ तब त हेर्नु त हाम्रो मनमा भएका चाहिँ सबै त्यो चिन्ता पीर त त्यसै हट्यो हट्यो नै, त्यो अहङ्कार पनि कहाँ गएको हेर्नु त। हामी आफूले आफैलाई हराइसकेको अवस्थामा त्यो अहङ्कार रहला त रहँदैन नि। र यो आज हामीले सुरुदेखि नै आज हामीले हाम्रो ऊर्जालाई पुरै आफैभित्र हामीले चाहिँ सक्रिय बनाएर त्यसलाई अनुभूति गर्न सक्यौँ। हेर्नु त हामी कति भाग्यमानी। आहा आहा, यसको निम्ति धन्यवाद हाम्रो जीवन विज्ञानलाई, जसले हामीलाई यो ऊर्जाको चाहिँ ज्ञान दिइरहेको चाहिँ छ र दिनैपछि हामीलाई चाहिँ यो अभ्यास गराउन त्यसको निम्ति गुरुदेवहरूलाई अहोभाव धन्यवाद।